लागि त यो कृषि पेसा नै सजिलो। प्रविधि के पाइन्छ भन्दा प्रविधि खोज्दै पाउनीले उताबाट 1 लाख रुपियाँ क्वान्टिटी भन्दा पनि क्वालिटी गर्न सकियो। बाख्रामा लगभग 10% हो। त्यही उत्पादनबाट बढाउँदै लग्यो भने त्यो सफल पनि हुन्छ।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूकै आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर फार्महरू भिजिट गरेर किसानहरूलाई भेटेर किसानहरूको अनुभव के कस्तो छ, ती अनुभवहरू नयाँ किसान अथवा पुराना किसानहरूमै एक आपसमा साटासाट गरेर र किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई उठान गरेर ती समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझकाउने हाम्रो प्रयास अन्तर्गत आज हामी भिमाद नगरपालिका वडा नम्बर 8 कोखे बगैँचा टोल स्थित BSST बाख्रा फार्ममा आइपुगेका छौँ। आउनुहोस्, बाख्रा सम्बन्धी जानकारी के कस्तो हुँदैछ भनेर यस फार्मका सञ्चालकज्यूलाई तपाईँहरूको हाम्रो सबैको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा।
धन्यवाद।
आराम हुन्छ सर?
ठिकै छ।
हजुरको परिचय र फार्मको परिचयबाट सुरु गरौँ होला सर।
मेरो नाम टिकाराम तिवारी।
हजुर।
भिमाद 8 बगैँचा टोल।
हजुर।
र फार्मको नाम चाहिँ BSST बाख्रा फार्म।
को को भएर बाख्रा पालन गर्दै हुनुहुन्छ?
अहिले त हामी श्रीमान श्रीमती मात्रै दुईजना मात्रै हो।
है, कति छन् हजुरको बाख्रा?
मेरोमा साना ठुला गरेर 27वटा बाख्रा छ।
कुन जातको बाख्रा पाल्दै हुनुहुन्छ?
बाख्रामा अहिले बोयर क्रस।
सुरुदेखि कति वर्ष भयो हजुरले पाल्न सुरु?
मैले बाख्रा त पहिल्यै पालिन्थ्यो, तर व्यावसायिक रूपमा फर्म दर्ता गरेको 2071 जेठमा।
सुरुवात के कुन बाख्राबाट सुरुवात गर्नुभयो?
खरी जातको, स्थानीय खरी जातकै बाख्राबाट हो।
त्यसबाट यता चाहिँ किन सर्नुभयो? खरीबाट केही कस्तो भयो, राम्रो भएन कि?
भन्नाले खरीबाट राम्रो नभएको भन्दा पनि यो हब होइम त्यस्तै आयो, बोयर जातको छिटो बढ्ने भनेर भन्ने आयो।
हजुर।
त्यसले गर्दा त्यही आकर्षित भएर बोयर क्रसतिर लागि।
कस्तो अनुभव भएको छ? कुन गर्दाखेरिमा चाहिँ ठिक हुन्छ जस्तो लागेको छ हजुरको अनुभव अनुसार?
होइन, व्यवस्थापन राम्रो गर्न सक्ने हो भने त बोयर नै राम्रो हो। बोयरमा जान नै राम्रो, किनभने उत्पादन छिटो वृद्धि हुने।
हजुर।
बोयर जातकै राम्रो लागेको लाउनलाई।
हजुर।
तर व्यवस्थापन गर्नमा अलिकति कठिनाइ नै देखियो।
हजुर।
यिनीहरूको खानपानमा र बसाइ व्यवस्थापनमा अलिक गाह्रो हुने रहेछ।
खानपानको व्यवस्था कसरी गर्दै हुनुहुन्छ? जस्तै घाँसहरू कसरी आफ्नै छ कि डाले घाँसहरू?
अहिले डाले घाँस अहिलेसम्म आफ्नै हो, मैले बाहिर किन्ने क्यार्ने गरेको छैन, सबै घर आफ्नै बारीकै आफ्नै पखराकै उत्पादन हो।
हजुर। मजाले उपलब्ध छन् डाले घाँसहरू?
अहिलेसम्म पुगिरहेको छ,
हजुर। कसैसँग अरूसँग माग्नु परेको छ?
माग्नु परेको छैन, आफ्नै जग्गामा नै उपलब्ध।
आफ्नै जग्गामा उपलब्ध छ? के के घाँसहरू लगाउनु भएको छ डाले घाँसहरू?
यो स्थानीय घाँस नै छ।
हजुर।
मैले विकासी घाँसहरू लगाएको छैन। विकासी घाँस भनेको अहिले नयाँ आएको भनेको त्यो नेपियर हो मैले लगाएको, नत्र भने स्थानीय घाँस नै हो
हजुर। स्थानीय घाँसले राम्रो भइरहेछ बाख्राहरू?
र राम्रै छ।
बाख्रा पालनमा गर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो सरले?
मैले बाख्रा पालनभन्दा अगाडि शिक्षण पेसा हो।
कति वर्ष?
लगभग हिसाब मिति हेर्ने हो भने त 24 वर्ष, तर बिचमा ग्याप भएर पनि 22 वर्ष पढाइयो।
हजुर।
त्यसपछि 72बाट पढाउनु छोडेको, 48बाट सुरु गरेको 72सम्म पढाइयो, 72बाट छोडेको।
हजुर। पेसा कुन सजिलो रहेछ सर?
त्यसपछि
पढाउन सजिलो
मेरो लागि त यो कृषि पेसा नै सजिलो।
है?
यो भनेको कसैको ऊ सुन्न नपर्ने, आनन्दै अब आफ्नो सुरले गरिएछ, कसैले के अरे कसैले आएर यसो गरिस् उसो गरिस् भनेर नसुन्न नपर्ने, यो धेरै ठिक लागेको मलाई त।
हजुर। हजुर। स्वास्थ्य पनि हुने भयो होइन? अहिले त धेरैले।
कसैसँग गएर गफ लाउनु फुर्सद पनि हुँदैन, फाल्टु गफ लाउनु पनि हुँदैन, यही विषयमा हुन्छ।
हजुर।
त्यही हो। यो बाख्रामा अहिले अलिकति देखिएको भनेको बिचमा ग्याप यो 3 महिनालाई घाँस पुऱ्याउनु अलिक गाह्रो छ र यो फुकाउनु चरणमा लाने गरेको छु मैले, नत्र भने 9 महिना त घाँस काटेरै खोरमै पाल्ने हो, 3 महिना चाहिँ चराउँछु।
हजुर। हजुर।
चरनको लागि पनि आफ्नै छन्?
आफ्नो छैन चरन त लगभग बाहिर नै हो, चराउनलाई त बाहिर आफ्नोमा छैन, घाँस काट्नलाई आफ्नोमा छ, चराउनु त बाहिरै हो।
हजुर। चराउ हजुर। बाहिर लिएर जाँदाखेरिमा धेरै ठाउँमा चाहिँ यो सामुदायिक वनहरू परेर अप्ठ्यारो गर्ने पनि गरेको भेटियो, त्यस्तो चाहिँ यहाँ छैन।
छैन, यहाँ छैन, त्यस्तो छैन।
सहज छ चराउनको लागि।
चराउनको लागि त लगेपछि सहज छ, चराउनु समस्या छैन,
चराउन लैजाँदाखेरिमा बाघ सागले खाएर त्यस्तो त के
त्यो पनि छैन, अझसम्म परेको छैन।
अहिलेसम्म त्यस्तो परेको छैन। हजुरले मासुको लागि पाल्नु भएको छ कि
लगभग मासुको लागि हो, मैले ब्याड उत्पादनको लागि पालेको छैन, मासुको लागि हो।
मासुको लागि जान्छ? बजार कस्तो छ हजुरले उत्पादन?
बजार अहिलेसम्म समस्या परेको छैन, राम्रै छ।
राम्रै छ बजार। धेरै जसो किसानहरूलाई चाहिँ उत्पादन।
त्यही हो कि अहिले आएर के भइदियो भने पहिला मूल्य अलिकति बढी पनि पर्न गएको थियो, त अहिले अलिकति कम हो कि जस्तो भएको छ मूल्यमा, तर बजारको समस्या चाहिँ छैन।
हजुर। अहिले कसरी दिइरहनुहुन्छ यस ठाउँमा चाहिँ केजीको?
मैले 600सम्म पनि लगेँ यहाँबाट, तर अहिले अन्तिममा 560मा दिएँ किलो, यहीँ आएरै हो।
हजुर हजुर। यहीँ आएर लैजानुहुन्छ? सहज रहेछ। सबैभन्दा किसानहरूलाई मुख्य भनेको बजार भइदियो भने चाहिँ किसानहरूलाई धेरै सहज हुन्छ।
फेरि कस्तो एउटा के हुँदो रहेछ भने मैले यो समयमा बेच्ने हो भनेर ग्राहकहरू किन्न आएको बेलामा म दिन्न भन्यो भने त्यो बेलामा अलिकति समस्या हुने रहेछ।
हजुर हजुर
किनभने हामीहरूको सोच के हो चाहिँ चाडबाडमा बेच्न पाए अलि महँगो बेच्न पाइन्छ भन्ने सोच हुन्छ नि, त्यो कुरियो भने समस्या हो।
हजुर हजुर।
उनीहरू आएको बेलामा भए छ दिन हुने खालको छ भने दिइ पठाउने हो भने खासै समस्या देखिएन कि
उनीहरू फेरि फेरि पनि आउने भए।
आउँछ भने यहाँ पाइन्छ भनेपछि सोध्छन् छ कि छैन भने छ भन्यो भने आउँछन्, छैन भन्यो भने कहिले हुन्छ भने यो बेला हुन्छ होला भने आउँछन्, त्यो बेला आउँछन् लान्छन्, त्यस्तो समस्या छैन।
हजुर हजुर। अब यो आफै बनाउनु भएको हो कि कोही लगाएर बनाउनु भएको खोरहरूदेखि लिएर यो घाँस हाल्ने टाट्नदेखि लिएर सबै?
यो डिजाइन मेरो हो, युट्युबबाटै देखेरै हो।
हजुर
यो टाट्नु चाहिँ लगाउनु मान्छे नै लगाएको, मैले डिजाइन गरेर मान्छे लगाएको,
हजुर हजुर। यो काठहरू हामीसँग उपलब्ध छन् कि?
आफ्नै आफ्नै
आफैसँग भएपछि धेरै सहज भयो। बाख्रा मात्रै छ कि अरू पनि छ हजुरले पाल्नु?
अब उद्योग खानालाई एउटा गाई पालिएको छ र अब खेती, यही खेती पनि लगभग आफूले सकिने जति खेती गरेको छु।
हजुर हजुर
अब काम गर्न सकिँदैन, भ्याइँदैन, खेताला लगाउने हो, त्यो भएर चाहिँ खेताला लगाउने कारणले गर्दा पनि अब खेताला लगाउन नसकिने अवस्था आयो, धेरै महँगो पर्ने भएर अब प्रविधि के पाइन्छ भन्दा प्रविधि खोज्दै त्यही चाहिँ नयाँ नयाँ प्रविधि अनुसार खेती गरिएको छ।
हजुर। कसरी गर्नुभएको छ नयाँ प्रविधि अनुसार अलिकति जानकारी गराइदिनुहोस् न।
यो अरू त लगभग अब पुरानै भयो के अरे, यो गोड्न चाहिँ मकै गोड्ने चाहिँ विषादीको प्रयोग गरेर ठ्याक्क गोड्ने बेलामा विषादी हाल्ने, त्यसपछि गोड्न नपर्ने, त्यसले लागत धेरै लगभग 75% नै लागत घटाउँदो रहेछ कि।
हजुर हजुर। त्यसो गरे लागत 70% घटायो। अनि उत्पादनमा के असर गरेको?
उत्पादनमा केही असर छैन,
जस्तो हामीले गोडेर गर्छौँ त्यही उत्पादन छ।
उत्पादन आउँछ। यसको अलिकति बढी समस्या देखिएको हावा आउँदाखेरि यो अलिक कलिलो बस्दो रहेछ, हावा आउँदाखेरि लड्ने भाँचिने समस्या एउटा अलिअलि देखिन्छ, नत्र उत्पादनमा त केही फरकै पर्दैन।
हजुर हजुर हजुर। कति वर्ष भयो हजुरले यसरी उत्पादन?
मैले यो गरेको 3 वर्ष भयो अहिले सुद्धा, तेस्रो पटक हो अहिले,
यो हाम्रो जमिनको उर्वरा शक्ति पनि कम गरेको छैन यसले?
अझ केही फरक परेको छैन, केही अझसम्म केही फरकै परेको छैन। 3 वर्षको अवधिसम्म केही फरक परेको छैन।
हजुर
यदि पऱ्यो भने पनि त्यो बेलामा अर्को एउटा प्रविधि निक्लेला, त्यसपछि माटो उपचार गरौँला भनेर मैले त त्यही प्रयोग गरिरहेको छु।
हजुर। यो एरियामा हजुरले मात्रै हो कि धेरैले यसरी नै प्रयोग गर्नुभएको छ?
यो मकैमा त मैले मात्रै हो,
कताबाट थाहा पाएर प्रयोग गर्नुभयो त?
यो मैले थाहा पाएको एग्रो चिरन युट्युब च्यानलमा चिरञ्जीवी ढकाल, उहाँ स्याङ्जा आँधी खोलाको हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले एकपटक भिडियो हाल्न थियो, त्यो भिडियो हेरेर त्यहाँबाट भिडियो हेरेँ।
हजुर
भिडियो हेरेपछि औषधिको नाम त थाहा भएन, थाहा नभएपछि उहाँलाई नम्बर खोजेँ मैले फेसबुकमा, नम्बर खोजेर त्यहाँबाट उहाँसँग कन्ट्याक्ट गरेर म फलाना ठाउँबाट यस्तो यस्तो गर्नु पऱ्यो, कहाँ पाइन्छ भनिदिनुहोस् भनेर भनेको, यो नानघाटमा पाइन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि मैले दमौलीमा कन्ट्याक्ट गरेँ।
हजुर।
दमौलीमा कन्ट्याक्ट गरेर ल मलाई हेरियो चाहियो भनेको उसले मगाए।
हजुर।
मगाए, त्यहाँबाट त्यहीँबाट ल्याएर प्रयोग गरेर परार।
हजुर।
त्यहाँबाट पोहोर चाहिँ पछि यहीँ दुलेगौँडामा न्यू भेट फार्मामा मगाउन लगाएँ।
हजुर।
त्यहाँबाट उहाँले ल्याउनु भयो, त्यहीँबाट ल्याएर प्रयोग गरेँ। अहिले अरूकोबाट लगेन छन्, बिक्री भएन।
हजुर।
अब मैले मात्रै सबै ल्याउनु कुरो त भएन, आफूलाई आवश्यक मात्रै ल्याउने हो।
भएन। हजुर।
त्यसपछि उहाँहरूले ल्याउनु भएन, अहिले उहीँ नानघाट गएर लिएर आएँ, उहीँ पुगेर लिएर आएँ, लिएर आएर प्रयोग गरेँ।
ए हजुर, आफै वहीँ पुगेर? ए हजुर।
अहिले पछिल्लो अवस्थामा फेरि थाहा भयो उहीँ पोखरामा नि पाइँदैछ।
हजुर।
त्यहाँबाट पोखराको नम्बर खोजेर कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेको छ सर मकैको छ।
हजुर।
त्यहाँबाट मैले अझ धानको छ कि छैन, धान पनि अहिले गोड्न नपर्ने आएको छ अरे, छ कि छैन भनेको धानको ल्याएको छैन भनेर भन्नुभयो।
हजुर।
मैले नानघाटबाट लिएर आएको छु, अहिले धानमा ट्राई गर्ने भनेर चाहिँ फेरि हजुर यो वर्षदेखि ट्राई गर्ने भनेर।
धानको पनि लिएर आउनुभएको छ यो वर्षदेखि ट्राई गर्नु? ए
धानको त तिनजनाले मैले ल्याइदिएको, अरू दुईजनाले नि हामीलाई नि ल्याइदियो भनेर मैले ल्याइदिएँ पोखरा के अरे नानघाटबाटै।
हजुर। हजुर।
अझै उहाँहरूले के भन्यो भने मैले कर लाउँदिनँ, यदि काम गरेन भने मलाई दोख लाउनु पाइँदैन है भनेर उहाँहरूलाई कबुल गराएको छु।
हजुर। हजुर।
किनभने मैले पहिलोपटक हो, मैले पनि अब मकैको ग्यारेन्टी लिन सक्छु, धानको त सक्दिनँ, त्यसो भएर दोख लाउनु पाइँदैन भनेको लाउँदिनँ भनेर भन्ने उसमा लिएर आएको दुईजनालाई, अरू दुईजना
हजुर। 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 जस्तै यो फर्म दर्ता पनि गर्नुभएको रहेछ, स्थानीय तह, प्रदेश, केन्द्र सरकारबाट हजुरलाई सरसहयोग छ कि छैन आजसम्ममा?
दर्ता गरे। सहयोग भएछ स्थानीय तहबाट। पहिला सुरुमा बोयर क्रस बोकाको लागि 10,000 अनुदान प्राप्त भएको थियो,
हजुर। त्यो बोका छ कि?
त्यो बोका हटिसक्यो।
हजुर।
त्यसपछि फेरि के अरे वडाबाटै खोर सुधार भनेर 50,000
हजुर।
प्राप्त भएको थियो।
हजुर।
त्यसपछि फेरि जिल्ला भेटनेरीबाट जहाँसम्म लाग्छ केन्द्रकै बजेट हो कि प्रदेशको है, त्यहाँबाट खोर सुधारको लागि भनेर 1.5 लाख रुपियाँ आयो।
हजुर। हजुर।
यही नै हो। र अर्को फेरि अब राष्ट्रिय पशु प्रजनन केन्द्र पोखराबाट बोका पनि ल्याइयो, त्यसको सन्तानहरू छन् अहिले।
अब चाहिँ हजुर, सरकारको तर्फबाट गरेको सरसहयोगमा खुसी हुनुहुन्छ?
ठिकै छ अब, किनभने आफूले काम गरे अनुसार पाउँदाखेरि ठिकै छ होइन।
हजुर।
कहिले कहिले चित्त दुख्ने के हो भने नगरेका मान्छेले पनि हाम्रो जस्तो अब हामीले पाउनुभन्दा पछाडि पाउनेले उताबाट 1 लाख रुपियाँ लियो, यता बाख्रा हटाएर हिँड्यो, अनुगमन भइदिएन।
हजुर। हो, सबैभन्दा गलत कुरा चाहिँ त्यो हो।
त्यो सबभन्दा चित्त दुख्ने चाहिँ त्यो हो कि त्यो दिएपछि उनीहरूले अनुगमन गरिदिएदेखि चित्त बुझ्थ्यो, आफूले नपाउँदा पनि चित्त बुझ्थ्यो क्या, काम गर्ने मान्छेले पायो भन्ने हुन्थ्यो।
हजुर। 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 हो,
त्यस्तो अनुगमन नहुँदाखेरि अलिकति चित्त दुख्ने त्यहाँबाट हो क्या।
अलिकति कस्तो हिसाबले गएदेखि चाहिँ यो हजुरहरू जस्तो जो सच्चा किसान हुन्छ नि उहाँहरूलाई चाहिँ पाउन जरुरी छ। जस्तै हजुरले भन्नुभयो एउटा अनुगमन गरिराख्यो भने पनि उनीहरूले किसानहरूले छोडेका कि छैन, को सच्चा किसान भनेर थाहा हुने भयो। जस्तै हामी जस्तो खोरखोरै आएर अवलोकन गऱ्यो भने पनि थाहा हुने भयो। सँगसँगै चाहिँ सरकारले अझै यसरी गरिदिएदेखि, यसरी सरकार आइदिएदेखि अझै किसानहरूलाई चाहिँ राहत हुन्थ्यो भनेर हजुरसँग त्यस्तै केही छन्?
होइन, यस्तो हो कि सरकार जस्तो अहिले अब डाइरेक्ट सरकारै नहोस् होइन, स्थानीय तहहरू छन्, अहिले त जनप्रतिनिधिहरू छन् होइन, स्थानीय तहमा कर्मचारीहरू छन्, उनीहरू आउने क्यास नदियोस् होइन, यसरी आएर ल तिम्रो वस्तुमा यो समस्या रहेछ है होइन, तिम्रो खेतीमा यो समस्या रहेछ, हेरियो प्रयोग गर भनेर उनीहरूलाई औषधि भए औषधि दिएर हुन्छ कि सरसल्लाह दिए सबभन्दा राम्रो त्यो गर्ने हो भने पनि सबभन्दा ठुलो त्यो हुन्छ।
हजुर। हजुर।
किनभने क्यासै चाहिँदैन कि, क्यास त आउँछ एकछिन आउँछ होइन, नसक्नेलाई गरिदियोस्, क्यास पनि दियोस्, किन उसले संरचना बनाउन सकोस् होइन, लगानी गर्न सक्ने नसक्ने छ भने त लगानी गर्ने वातावरण त हुन्छ नै, त्यो गर्दैन होइन।
हजुर।
त्यो नहो यदि गर्न सक्दैन सरकारले भने पनि आएर अवलोकन गरेर तिम्रोमा यो समस्या रहेछ, हेरी यसको प्रयोग गर न भनेर सकिन्छ भने अलिअलि औषधि दिएर उनीहरूलाई होइन, इमर्जेन्सी के सबै कुरो दिएर सक्ने त भएन, इमर्जेन्सी 90 नहुने कुरो दिने हो भने सबभन्दा राम्रो त्यो मान्छु मैले।
हजुर। हजुर। हजुर।
उनीहरूलाई क्यासै आवश्यक छैन कि।
हजुर।
यो सबभन्दा यो किसानहरूलाई प्राविधिक सरसल्लाह ठुलो मान्छु कि मैले।
हजुर, जस्तै हजुरको बिरामी हुँदाखेरिमा डाक्टर प्राविधिकहरूको सरसहयोग फोन गर्दाखेरिमा आउने उपस्थिति हुने छ कि छैन यस ठाउँमा?
उपस्थिति आवश्यक परे बोलाउँदा उपस्थिति अझसम्म फरक परेको छैन।
हजुर।
लगभग मैले 50%को ऊ त म आफैले पनि 60 सालमा तालिम गरेको ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको अनि सामान्य उपचारहरू म आफूले गर्छु, लक्षणको आधारमा यो हो कि भन्ने ऊ गर्छु, त्यहाँबाट त्यही लक्षण बताउँछु, बताउँदाखेरि सरसल्लाह चाहिँ पाइएको छ।
हजुर। हजुर, सरसल्लाह फोनमै पनि हजुरले सरसल्लाह लिएर सामान्य उपचार आफै पनि गर्न सक्नु।
आफै पनि गर्न सक्छु।
यो पेसामा हामी जस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर ल यसबाट फाइदा छ भनेर प्रोत्साहन गरेर यस कृषिमा तान्न सकिन्छ कि सकिन्न जस्तो लाग्छ हजुरलाई?
कृषिमा तान्न यो सरकारको अहिलेको नीतिअनुसार त अलिकति गाह्रै छ, किनभने उनीहरूले के गरिदियो भने अनुदान कृषिमा लाग्नेलाई अनुदान भनेर भनिदिन्छ नि, तर पाउँदैन होइन।
हजुर। हजुर।
वास्तविक गर्नु त्यो अनुदानको आश गर्नेले यसभन्दा अगाडि नै कति कृषिमा लागे होइन, कति फर्महरू खोले, त्यो सब छोडेर गए।
हजुर।
2 वर्ष पनि चलाउन सकेन, कसैले 1 वर्ष पनि चलाउन सकेन, त्यो छोडेर गए।
हजुर।
त्यो समस्या के हो भने उनीहरू मेरो पेसा हो कृषि भनेर गरे फाइदा छ, सकिन्छ होइन।
हजुर। हजुर,
यो बाख्रै पाल्नुपर्छ भन्ने छैन कि कृषि त धेरै छ नि, धेरै छ, त्यो गर्न सकिन्छ।
धेरै छ।
तर उनीहरूले जब अनुदानमा आश गर्छन् भने, अनुदानको लागि गर्छन् भने त्यो नगर्दा पनि हुन्छ, मैले त त्यो भन्छु।
हजुर, जस्तै हजुरको वर्षमा नढाँटी भन्दाखेरिमा हजुर फाइदामा हुनुहुन्छ कि हुनुहुन्न बाख्रा पालन गरेर?
यस्तो मैले एकुरेट हिसाब राख्दिनँ होइन, राख्दिनँ किनभने मेरो अब यहाँ यो नगरेर अरू त गर्ने ऊ छैन, गर्ने यही नै हो।
हजुर। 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 हजुर।
म सन्तुष्ट छु किनभने आफूले काम पाइएछ, रोजगार पाइएछ होइन, घर खर्च पनि चलेको छ होइन।
हजुर।
हामी दुईजना छौँ, यताउता हेर्दाखेरि ल फलाना कहाँ त यस्तो छ है भनेर भन्ने पनि भएको छ।
हजुर।
त्यसमा आत्मसन्तुष्टि छु। तर मलाई के लाग्छ भने यो व्यवसाय गर्दाखेरि धेरै होइन, क्वान्टिटी भन्दा पनि क्वालिटी गर्न सकियो भने राम्रो हुने देखेको मैले।
हजुर। हजुर, जस्तै हामीले चाहिँ चिर्न खोजेको कारण कुराहरू चाहिँ के हो भने 10वटा 20वटा भैँसी पालेर, बाख्रा पालेर, गाई पालेर यति आम्दानी भनेर जुन भिडियोहरू हाल्छन् नि, त्यो भिडियो हेरेर कति युवाहरू जो विदेश जान भनेर रेडी भएका छन् उनीहरू पनि होइन यसमा कमाइ छ क्या भनेर आउने प्रविधि छ। अनि आउँछन् उनीहरूले अब पहिला घाँस कसरी घाँसको व्यवस्थापन गर्दैनन्, केही गर्दैनन्, उनीहरूले चाहिँ आम्दानी मात्रै देखेर आएका हुन्छन् कि धेरै। त्यही भएर अहिले हजुरले पनि यस ठाउँमा पनि अनुभव गर्नुभयो होला, धेरै खोरहरू खाली हुँदै गएका छन्। जस्तै कुखुराको खोर, बाख्राको खोर, धेरै खोरहरू खाली हुँदैछन्।
सबभन्दा समस्या त्यही हो,
त्यही भएर हामीले चिर्न खोजेको कारण चाहिँ के हो भने यति बाख्रा पालेर घाँस व्यवस्थापन गरियो भने फाइदा छ कि छैन?
फाइदा छ बाख्रा पालेर फाइदा। घाँस सबभन्दा घाँस आफ्नो बारीबाट अन्त जान परेन भने बाख्राबाट फाइदा छ।
हजुर। बजार व्यवस्थापन पनि।
बजार व्यवस्थापनमा समस्या केही समस्या हुँदैन, किनभने हामीहरूकोमा पालेको उत्पादनलाई बजार व्यवस्थापनमा मैले समस्या देखाएको छैन।
हजुर। हजुर।
बजार व्यवस्थापनमा समस्या होइन, समस्या भनेको यदि घाँस भएन र दानामा लगानी गरियो भने फाइदा छैन, किनभने बाख्रामा दाना भनेको त भन्दा घाँसै बढी हो।
हजुर। हजुर।
दाना भनेको त अलिकति थोरै दिने हो, घाँसै गर्न सकियो भने यसबाट फाइदा छ क्या, किनभने घाँसमा लगानी गर्नु परेन भने फाइदा हुन्छ,
हजुर, फाइदा राम्रै छ, दुःख गर्नु पर्यो।
राम्रै हुन्छ। दुःख चाहिँ त दुःख गर्नै पर्यो, दुःख बढी नै हुन्छ, तर फाइदा छ।
हजुर। हजुर। जस्तै हजुरले बिहानदेखि बेलुकाको रुटिन भन्नुपर्दा कसरी भन्नुहुन्छ? कति उठ्नेदेखि लिएर बेलुका खाना खाने समयसम्म कति समय बिताउनुहुन्छ बाख्रासम्म?
मैले बिहान 5 बजेबाट सुरु हुन्छ यिनीहरूको, लगभग यिनीहरूलाई काम गर्ने भनेको बेलुकी 5 बजीसम्म हो।
हजुर। हजुरले उठाउनुपर्छ कि बाख्राले हजुरलाई उठाउँछ?
यो बानी त मेरो आफै उठ्ने बानी छ बिहानमा, तर हेर्ने हो भने बाख्राले उठाउँछ।
हजुर। हजुर।
यो बाख्रा ठ्याक्कै 5 बजे सुरु हुन्छ, 5 बजे सुरु हुन्छ।
हजुर।
त्यसपछि दाना दिन्छु बिहान, दाना दिएपछि यिनीहरू बस्छन्, यत्तिकै बस्छन्।
हजुर।
त्यसपछि यी माउहरूलाई 10 बजे फुकाउन लान्छु, अरूलाई घाँस हालेर यिनीहरूलाई फुकाउन लान्छु।
हजुर।
यिनीहरू 2 बजे घर आउँछन्, घर आएपछि बस्छन् र बेलुकी फेरि खोरमा घाँस हालेर 5 बजे खोरमा जान्छन्।
हजुर।
जस्तै हजुरको अब प्राविधिकहरूको चाहिँ सेवा सुविधा पाउनु भएको छ, जस्तै औषधि कम्पनीहरूबाट कोही आएर के छ कसो छ अहिलेसम्म भन्नुभएको छ कि छैन?
त्यस्तो छैन,
यो एरियामै आउनुभएको छैन।
त्यो छैन, त्यस्तो अझसम्म छैन।
औषधिहरू किन्नलाई कहाँ जानुहुन्छ हजुर?
दुलीगौँडा नगरपालिकाले दिने औषधिहरू नगरपालिकाबाटै लिएर आउँछु मैले, सामान्य औषधिहरू, नत्र मेजर औषधि त दुलीगौँडै हो, दुलीगौँडै हो।
दुलीगौँडा पुग्नुहुन्छ। हजुर, दुलीगौँडै पुग्नुहुन्छ।
त्यहाँ पनि दुलीगौँडा त्यो पसल पनि मेरो लगभग 60 सालदेखिको कन्ट्याक्ट हो, त्यहीँ हो जाने।
हजुर
त्यहाँ नभए पोखरा पनि जान्छु, नत्र भने प्रायः दुलीगौँडै।
हजुर। कहिलेकाहीँ पुग्न नसकेको खण्डमा यो औषधि हालिदियो भने पनि हालिदिने अवस्था होला नि चिनजान राम्रो।
कोही मान्छे पठाए ल, के अरे मान्छेसँग ल पठाइदेऊ भने पठाइदिन्छन्,
हजुर। जस्तै जुगा माटेको औषधिहरू चाहिँ समयमै खुवाइराख्नु भएको छ।
खुवाइरहेको।
सबैभन्दा मुख्य कारण भनेको चाहिँ अब पहिला पहिला हामीले परम्परागत अनुसार पाल्दाखेरिमा चाहिँ नखुवाएर पनि भएको थियो।
यो अब उयो भन्दा यस्तो हुने, कहिले कहिले जुका माटेको औषधि खुवाउँदाखेरि म प्राविधिकभन्दा अलिकति अगाडि नै बढ्छु, किनभने प्राविधिकले 3 महिना खुवाउने भने मैले उस्तोबाट 2 महिना नै खुवाउँछु।
हजुर
यो अहिलेको यो चरणको कारणले गर्दा, यिनीहरूको खानपिनको कारणले गर्दाखेरि अलिक बढी पेल्ने भएर मैले 2 महिना नै खुवाउँछु।
हजुर
डोज पनि अलिकति बढाएर खुवाउँछु, प्राविधिकभन्दा अलिकति बढाएर खुवाउँछु।
हजुर
त्यस्तो समस्या देखिएको भएर अलिकति बढाउनु पर्ने अवस्था भएर बढाएर खुवाउँछु।
हजुर। जस्तै यो त हजुरले अब हजुर र म्याडम भएर पालिरहनु भएको छ अहिले बाख्रा। अब यो हजुरको बाख्रा पालन हजुर पछि पुस्ता हस्तान्तरण हुन्छ कि हुँदैन जस्तो लाग्छ हजुरलाई?
खै आश्वासन पाएको छु, तर हुन्छ कि हुन्न म ग्यारेन्टी छैन
हजुर। यसरी पुस्ता हस्तान्तरण भएन भने त अनि भोलिको दिनमा त यी बाख्रा व्यवसायीहरू बाख्रा पालकहरू त बाँकी नै नरहने भयो त।
मैले, किनभने अहिले पछिल्लो अवस्थामा युवाहरूले जुन बाख्रामा आकर्षण भएर पाले ती युवाहरूमा एक दुईजना मात्रै देखेँ कि अधिराज्यभरि नै एक दुईजना मात्रै देखेँ कि त्यसमा अलिकति आकर्षित भएर धानेर बसेको, नत्र भने त्यति देखिएन।
हजुर हजुर हजुर
किन उनीहरूलाई छिटो आम्दानी चाहिने, छिटो आम्दानी भनेको बाख्राबाट हुँदैन,
हजुर। हुँदैन।
त्यो यो त टाइम लाग्छ, किनभने यसमा क्यास बढी लगानी पनि हुँदैन।
हजुर
जानेर पाल्ने हो भने क्यास बढी लगानी पनि हुँदैन। यो क्यास भनेको त बाख्रामा लगभग 10% हो, 90% त आफ्नो परिश्रमै हो।
हजुर हो।
त्यसो भएर उनीहरूलाई चाहिँ क्यास लगानी गर्न खोज्छन्, छिटो आम्दानी खोज्छन्, त्यो भएर उनीहरू सफल हुँदैनन्।
हजुर
मैले त्यति देखिनँ कि युवाहरूमा, किनभने उनीहरू बाख्रामा जानलाई अलिकति उ नै हुनैपर्छ।
हजुर। जस्तै तालिमहरू चाहिँ पाउनु भएको छ कि छैन यो नगरबाट, वडाबाट?
नगरमा यो तालिमहरू लगभग छैन, यताको छैन। मेरो अनुभव भनेको एउटा उनी के अरे 60 सालको त्यो ग्रामीण प्रशासनिक कार्यकर्तै तालिम हो, मेरो अनुभव त्यो हो।
हजुर
त्यसपछि लगभग युट्युबमै हो, युट्युबबाट नै हेर्ने, त्यहाँबाट प्राविधिकहरूसँग फोन कन्ट्याक्ट गर्ने, ल नम्बर खोजेर कहाँबाट खोजेर हुन्छ प्राविधिकहरूसँग फोन कन्ट्याक्टै गर्छु कि गर्नलाई मैले यस्तो समस्या पऱ्यो भने।
हजुर हजुर हजुर।
अब एउटा बाख्रा नै अस्ति भर्खर प्यारालाइस भयो, ऊ प्राविधिक कन्ट्याक्टबाट नै फोन गरेर त्यहाँबाट पोखरा गएर इमर्जेन्सी पोखरा गएर सुई ल्याएर लगाएको, ऊ अहिले यति राम्रो भयो, मैले सोचेको होइन यो बाख्रा।
ए यही बाख्रा हो।
यो बाबुले पनि देखाएको थियो।
हजुरको अनुभवमा अब नयाँ जो बाख्रा पालनमा आउने किसानहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के के गर्नुभयो भने चाहिँ हजुरहरू पनि सफल हुन्छ भन्ने जस्तो लाग्छ?
सबभन्दा पहिला घाँसमै, यो घाँस पनि कस्तो हो भने डाले घाँस बाख्राको लागि सबभन्दा उपयुक्त भनेको डाले घाँस।
हजुर। डाले घाँस। हजुर
डाले घाँस उसले बाहिर किन्न नपरोस् कि,
हजुर
त्यो गरेर त्यसको 2 वर्षपछि बल्ल बाख्रा पाल्न थाल्यो भने
हजुर। पहिला 2 वर्ष अगाडि घाँसको व्यवस्था गर्नुहोस्, अनि त्यसको 2 वर्षपछि बल्ल बल्ल स्ट्रक्चर बनाएर।
घाँस स्ट्रक्चर बनाएर बाख्रा 3टा माउबाट थाल्ने, बढीमा 5वटा माउ, एकदम बढी पाल्ने 5वटा माउबाट थाल्यो भने र त्यही उत्पादनबाट बढाउँदै लग्यो भने त्यो सफल पनि हुन्छ।
हजुर हजुर हजुर।
बाख्रा पाल्ने भनेर एकैचोटि खोर भर्न थाल्यो भने त्यो फेरि सफल हुँदैन, त्यो कसै हुँदैन कि सफल।
सफल हुँदैन। हजुर
बाख्रा बढाउँदै जाने, घाँस बढाउँदै जाने, बाख्रा बढाउँदै जाने,
हजुर।
त्यो गऱ्यो भने हुन्छ। र घाँस हामीले अब घाँस काट्ने भनेर भनिन्छ, अब घाँस चाहियो भने जतिखेर पनि गएर काटिन्छ होइन। कुनै घाँस वर्षको एकपटक मात्रै काट्ने घाँस हुन्छ, त्यहाँभन्दा बढी हुँदैन।
हजुर।
हाम्रो स्थानीय पुराना घाँसहरू भनेको वर्षको एकपटक काट्ने हो।
हजुर।
अहिले आएको नयाँ घाँस भनेको वर्षको त्यही दुईपटक काट्ने हो, त्यहाँभन्दा बढी काट्नु हुन्न। अब बढी काटियो भने मासिहाल्छ, त्यहाँबाट गर्ने के त?
हजुर।
कि अब नयाँ घाँस लगाउनु पऱ्यो कि हटाउनु पऱ्यो, उपाय नै भएन।
हजुर। हजुर।
त्यो समस्या त्यो हो कि सबभन्दा पहिला घाँस नै गर्नै पर्छ क्या।
हजुरको समयको व्यस्तता कारण पनि हजुरले हामीलाई केही समय छुट्याइदिएर आफ्नो अनुभवहरू, तिता मिठा अनुभवहरू हामीलाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म दुःख पाएर मेरा दुई चार कुराहरू राख्ने मौका दिनुभयो।
हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको अनुभवहरू सुनेर नयाँ आउने किसानलाई चाहिँ केही सिक्ने मौका पनि मिल्नेछ अवश्य नै, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ सँगसँगै किसानलाई भेटेर किसानहरूको अनुभवहरू लिने क्रममा र के कस्ता समस्या छन् ती समस्याहरू उठान गर्ने क्रममा छौँ र सँगसँगै चाहिँ नमस्कार किसानको तर्फबाट किसानहरूलाई भेट्दाखेरिमा नमस्कार किसानको तर्फबाट केही सम्झनाको चिनो होस् भनेर हामीले सम्झनाको चिनो दिने गरेका छौँ। जस्तै आज चाहिँ हामीसँग लिभर टोनिक छ। यो चाहिँ मैले बारम्बार भनिरहेको छु, जस्तै हामीले जुगा माटेको औषधि खुवाउनभन्दा 2 दिन अगाडि चाहिँ हामीले लिभर टोनिक खुवाउन सकिन्छ र त्यसको 2 दिनपछि खाली पेटमा हामीले जुगाको औषधि खुवाउने र त्यसपछि फेरि 2 दिनसम्म हामीले लिभर टोनिक चलाइयो भने गाई भैँसी बाख्रा सबैको लागि धेरै राम्रो हुन्छ र खाना नरुचेको खण्डमा पनि हामीले लिभर टोनिक चलाउन सकिन्छ। जस्तै हजुरहरूलाई अर्को भनेको यो हामीले अल्बोभेट भनेर छ, यो चाहिँ सिटिजन फार्मास्युटिकल बर्दाघाटमा रहेको कम्पनीले उत्पादन गरेको हो। यो चाहिँ हजुरको अहिलेसम्म बजारमा जति पनि अल्बेन्डाजोल आएको छ त्यो चाहिँ 25 mg को छ भने यो चाहिँ 100 mg को अल्बेन्डाजोल हो, अरूभन्दा 4 गुणा बढी इफेक्टिभ छ। अनि यसको चाहिँ हजुरको 1 ml ले बाख्राको लागि चाहिँ 1 ml ले 20 केजी बडी वेटलाई चाहिँ काम गर्छ यसले। र अल्बेन्डाजोल चाहिँ सबै किसानहरूलाई के भन्न चाहन्छु भने अल्बेन्डाजोल चाहिँ हाम्रो गाई भैँसी बाख्रा चाहिँ ब्याउनी छ भने चाहिँ नखुवाउनु होला, ब्याउनीलाई चाहिँ यो अल्बेन्डाजोल खुवाउनु हुँदैन। र जति नै किसानहरू हुनुहुन्छ नयाँ अल्बेन्डाजोल छ 100 mg को, एकदमै इफेक्टिभ छ, चरालाई प्रयोग गरेर हेर्नुहोला र कस्तो रिजल्ट आउँछ कमेन्टमा आएर कमेन्ट गरिदिनु होला। र आफ्नो समय व्यस्तताको कारण पनि केही समय छुट्याइदिएर समय खर्चिदिएर नमस्कार किसानलाई समय दिनुभएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। र हामी सरसँग यस फार्मका सञ्चालकज्यूसँग बसेर कुराकानी गर्ने क्रममा हाम्रो कुराहरूलाई कैद गरिदिएर, क्यामेरामा कैद गरिदिएर, क्यामेरा समाइदिएर सहयोग गर्ने क्यामेराम्यान भान्जा कुशल रेग्मीलाई धेरै धेरै धन्यवाद। र जति पनि मैले भिडियोहरू बनाएको छु, भिडियोहरू लिएर घर लगेर दिने क्रममा मैले बनाएको भिडियोहरूलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई सहयोग गर्ने मेरो जीवनसाथी साइदा नेउपानेलाई धेरै धेरै धन्यवाद। र हजुरहरू किसानहरू र अरू साथीहरू दर्शकबिनहरू जो जो हुनुहुन्छ जसले लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ र सपोर्ट दिनुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ यस फार्मका सञ्चालकज्यूसँग कुराकानी गर्ने क्रममा यस फार्मका सञ्चालकज्यूको पनि आफ्नो युट्युब च्यानल भएको र हजुरहरू दर्शकबिनहरूले बाख्राको बारेमा केही जिज्ञासा छ भने उहाँको युट्युब पनि खोलेर हजुरहरूले हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेरो युट्युबको तल लिङ्क पनि राखिदिने छु। उहाँको युट्युब च्यानलको नाम छ अरिता तिवारी 321। सबैलाई धेरै धेरै धन्यवाद। जय किसान।